कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित भएका नेपाली काङ्ग्रेसका विभिन्न तह र तवरमा जिम्मेवारी रहनुभएका आदरणीय नेतागण, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई जननेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने बागलुङे शरण कुमार श्रेष्ठसहित सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले अहिले नेपाली काङ्ग्रेसले आज आफ्नो प्रतिबद्धता पत्र जाहेर गरेको छ र अहिले नेपाली काङ्ग्रेसले आफ्नो मतदाता सामु 37 बुँदे प्रतिज्ञा पत्र लिएर आएको छ र यसमा विभिन्न बागलुङ निर्वाचन क्षेत्रमा पर्ने 34वटै वडामा एउटा सप्ने गरी एउटा प्रतिबद्धता जाहेर गरेको छ। र मैले सबैभन्दा पहिला यहाँ पत्रकार बन्धुहरूले राख्नुभएको प्रश्नको जवाब दिने प्रयास गर्नेछु। सबभन्दा पहिला पत्रकार साथीले राख्नुभएको छ यो खरिद ऐन, यो कालीगण्डकी करिडोर लगायत राष्ट्रिय गौरवका योजनाहरूमा भइरहेको ढिलासुस्ती, यो शिक्षा नीतिमा देखेको अस्पष्टता, यो बाँदर नियन्त्रण जस्ता कुराहरूमा मैले समस्त एउटा संक्षेपमा म के भन्न चाहन्छु भने अहिले मौजुदा संविधानमा रहेका धेरै कानुनहरू अहिले सुशासन र समृद्धि र अहिले यो विकास निर्माणका बाधक छन्। यसलाई समय सापेक्ष रूपमा यसलाई परिमार्जन गर्नुपर्दछ र अहिले जति पनि यो विकास निर्माणका बाधक बनेको छन् मौजुदा नीति कानुनहरू छन्, यसलाई समय सापेक्ष बनाउनु जरुरी छ। अहिले जति पनि विकास निर्माणमा भएका ढिलासुस्ती र अहिले ठेकदारहरूबाट निर्माण व्यवसायीहरूको जुन लापरवाहीका कारणले सडकहरू अल्पत्र परेका छन्, त्यसलाई सुधार गर्न हाम्रो सार्वजनिक खरिद ऐनमा संशोधन गर्नुपर्ने देखिन्छ। र मैले यदि म प्रतिनिधि सभाको सदस्य निर्वाचित भएँ भने यो सार्वजनिक खरिद नियममा संशोधन गरी यो विकास निर्माण लगायत सुशासनमा देखेका जुन खालका अप्ठ्यारा छन्, कठिनाइहरू छन्, जुन खालका अवरोध भइरहेछन्, यस्तालाई म सुधार्ने प्रयास गर्नेछु। र शिक्षामा जति पनि समस्या भएका छन्, शिक्षामा सुधार ल्याउनको लागि यो सङ्घीय शिक्षा ऐन आउन सकिरहेको छैन। सबभन्दा पहिला म यदि प्रतिनिधि सभाको सदस्य निर्वाचित भएँ भने पहिलो दिनमै यो सङ्घीय शिक्षा ऐनको बारेमा मैले आवाज बुलन्द रूपमा नियन्त्रण राख्ने प्रतिबद्धता जाहेर गर्दछु। त्यस्तै अहिले यहाँ बागलुङवासी जनताले सबभन्दा जल्दोबल्दो समस्याको रूपमा यो बाँदरको समस्या रहेको छ। अहिले मौजुदा नियम कानुनले, नीति कानुनले अहिले बाँदर मार्नलाई, बाँदरलाई नियन्त्रण गर्न दिँदैन। त्यसैले यो बाँदर नियन्त्रण तथा अन्य वन्यजन्तु नियन्त्रणको लागि मौजुदा अहिले कानुनलाई, नीति कानुनलाई संशोधन गर्ने, त्यसलाई सहजीकरण हुने, बाँदर नियन्त्रणमा सहजीकरण हुने, अन्य वन्यजन्तु हानिकारक वन्यजन्तुहरूलाई नियन्त्रण गर्न खाने जुन नीति कानुनहरू मैले त्यसलाई सुधार्न मैले सहजीकरण गर्नेछु। त्यस्तै अहिले बागलुङको बलेवामा रहेको एयरपोर्ट छ, एयरपोर्टमा त्यो वैकल्पिक भनेर वैकल्पिक उपाय अवलम्बन गर्ने भन्ने यहाँले जाहेर गर्नुभएको छ। यो वैकल्पिक भन्नाले त्यहाँ धेरै अहिले एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। तर अहिले त्यहाँ भौतिक पूर्वाधार लगायत अन्य होटलदेखि लिएर धेरै भौतिक संरचना सम्पन्न हुन नसकेको कारणले तत्काल अहिले त्यो एयरपोर्ट सुचारू हुने अवस्था देखिन्न। त्यसकारण त्यहाँ वैकल्पिक एउटा चाहिँ व्यवस्था भनेको छ, वैकल्पिक व्यवस्था भनेको छ। त्यसलाई हामीले त्यहाँ विभिन्न साहसिक खेलहरू छन्, जस्तै प्याराग्लाइडिङ, रक क्लाइम्बिङ र क्यानिङ भन्ने जस्ता खेलहरूको त्यहाँ चाहिँ अहिले त्यहाँ प्रशिक्षण केन्द्रदेखि लिएर अहिले जुन खालको छ अहिले पाइलटहरूको ट्रेनिङ सेन्टरको रूपमा हामीले विकास गर्न सकिन्छ भन्ने मैले त्यो प्रश्न पर्न चाहन्छु। र अहिले धेरै पत्रकार साथीहरूले भन्नुभएको छ।
यो 37 वडामा 37 प्रतिबद्धता आएको छ, तर यसमा के छ भने हामीले सकेसम्म बागलुङ जिल्लाका यो 37 बागलुङ जिल्लाको 1 नम्बर क्षेत्रभित्र पर्ने 37 वटै वडालाई समेट्न खोजिरहेका छौँ। तर बढी जसो धेरै यो हाम्रो प्रतिबद्धताहरू बागलुङ बजार केन्द्रित भन्ने यहाँ चाहिँ गुनासो आएको छ। यसलाई हामी सुधार्नेछौँ र अहिले जुन खालको बाङ्गेचोरमा एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ कालिका बहुउद्देश्य रङ्गशाला निर्माण गर्ने योजना तपाईँहरूको के छ भन्नुभएको छ। यसमा हामीले बाङ्गेचोरमा अहिले फुटबलको मात्र रङ्गशाला छ, त्यसमा हामीले अस्थायी रूपमा क्रिकेट पनि खेलाउने गरेका छौँ। त्यहाँ क्रिकेटको लागि आवश्यक रङ्गशालाको त्यो नाप चाहिँ पुग्न सकिरहेको छैन। जुन खालको क्रिकेटलाई चाहिने रङ्गशालाको नाप हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन र यो क्रिकेट खेलको स्ट्यान्डर्ड अनुसार त्यो ग्राउन्ड पुगिरहेको छैन। हामी त्यहाँ आवश्यक पिचको पनि व्यवस्था नभएको कारणले चाहिँ हामीले कार्पेटलाई बिछ्याएर क्रिकेट सञ्चालन गरिरहेका छौँ। त्यस कारणले हामीले त्यो क्षेत्रलाई समेट्दै सम्पूर्ण बागलुङका खेलकुद प्रेमी युवाहरूको भावनालाई आत्मसात गर्दै हामीले मागलाई सम्बोधन गर्दै त्यो बाङ्गेचौरमा कालिका बहुउद्देश्य रङ्गशालाको लागि पर्याप्त बजेट उपलब्ध गराएर त्यहाँ सकिन्छ भने हामीले सबै खेलका क्रिकेट, फुटबल, भलिबल, ब्याडमिन्टनदेखि लिएर सब स्विमिङ सबै खेललाई समेट्ने गरी एउटा चाहिँ बहुउद्देश्य रङ्गशाला हामीले निर्माण गर्ने सोच बनाएका छौँ भन्दै मैले धेरै धेरै कुराहरू हामी यो 37 बुँदे प्रतिज्ञा यो प्रतिबद्धता हामीले जाहेर गरेका छौँ र हामीले केही सुधार गर्नु पनि हामीले धेरै पनि देखेका छैनौँ, तर केही हामीले थप्नै पर्ने कुराहरूलाई हामीले चाहिँ थप्न पनि सकिन्छ भन्ने मैले मनसाय राख्दै सबैलाई म हार्दिक धन्यवाद दिँदै यो प्रतिज्ञा पत्रमा केही कमी कमजोरी छैन भने सुधारेर लान जाने कुरा भन्दै हामीलाई फागुन 21 गतेको निर्वाचनमा हामीलाई यो उत्तेजनाको होइन चेतनाको विजय हुनेछ, यहाँहरूले त्यसैमा सहयोग गर्नुहुन्छ भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद जनाउँछु।